नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ कृषि गोठालो च्यानलमा। आजको भिडियोमा बच्चा जन्माउने माउहरूको पाठेघर बाहिर निस्क्यो भने कसरी बचाउने वा कसरी उपचार गर्न सकिन्छ भन्ने जानकारी राखेको छु। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल सुरु गरौँ आजको छोटो मिठो जानकारी। साथीहरू, जब पाठेघर भित्रबाट बाहिर फर्किन्छ अर्थात् सुतबाट बाहिर निस्किन्छ भने त्यसलाई पाठेघर फर्केको वा भण्डार फर्किने भनिन्छ। धेरैजसो माउले बच्चा ब्याएको केही घण्टापछि यस्तो अवस्था हुने गर्दछ। पाठेघर 8 घण्टाभन्दा बढी बाहिर रह्यो भने प्राय माउहरू मर्ने गर्दछन्। त्यसैले जति सक्यो त्यति चाँडो बाहिर निस्केको पाठेघरलाई आफ्नो ठाउँमा पुर्याउनु पर्दछ। छिटोभन्दा छिटो उपचार समयमा गर्न सके 80% सम्म भण्डार फर्केका माउहरूलाई बचाउन सक्ने सम्भावना रहन्छ। भण्डार फर्किने धेरै कारणहरू हुन्छन्। तीमध्ये सबैभन्दा बढी प्रमुख कारण भनेको माउहरूलाई मिल्क फिभर हुनु र माउको शरीरमा क्याल्सियमको कमीले यो अवस्था हुने गर्दछ। अन्य पशुहरूमा यसको उपचार गर्न केही हल्का गाह्रो भए तापनि बुङ्गुरको अवस्थामा तुलनात्मक रूपले केही सजिलो हुन्छ। यसको उपचार के कसरी गर्न सकिन्छ त? साथीहरू, सबभन्दा पहिला बाहिर निस्केको पाठेघर सुन्निएको छ छैन, पाठेघरमा साल अड्केको छ छैन र माउलाई उठाउँदा माउ उठ्न सक्ने अवस्था छ छैन सबै चेक जाँच गर्नुपर्दछ। यदि पाठेघर सुन्निएको अवस्था छ भने पाठेघर केही समयको लागि चिसो पानीमा राख्नुपर्दछ। त्यस्तै गरी साल अड्केको अवस्था छ भने साललाई निकालिदिनु पर्दछ र माउ उठ्ने अवस्था छैन भने माउको अगाडिको भाग ओह्रालो बनाउन पछाडि खुट्टातिरको भागमा पराल ओछ्याएर पछाडिको अग्लो भाग अग्लो बनाउनु पर्दछ, जसले गर्दा पाठेघरलाई सजिलै भित्र छिराउन सकिन्छ र दुखाइको कारण माउले निरन्तर बल गरिरहने हुनाले पछाडिको भाग अग्लो हुनाले छिराइसकेको पाठेघर बाहिर निस्किन सक्दैन। साथीहरू, यति गरिसकेपछि पाठेघरलाई छिराउनु अघि पाठेघरलाई साबुन पानी वा बेटाडिनले राम्रोसँग सफा गर्नुपर्दछ। पाठेघरलाई जति सक्यो त्यति चिप्लो बनाउनु पर्दछ। चिप्लो बनाउनको लागि साबुन पानीको प्रयोग गर्न सकिन्छ। पाठेघर सफा गरिसकेपछि पाठेघरलाई बिस्तारै बिस्तारै सुतबाट भित्र छिराउनु पर्दछ। सुतबाट भित्र छिराइसकेपछि पाठेघरलाई आफ्नो ठाउँमा पुर्याउनु पर्दछ। पाठेघरलाई आफ्नो ठाउँमा पुर्याउन हामीले बच्चा अड्केको बेला हात हाल्ने शैलीले बिस्तारै बिस्तारै पाठेघरलाई ढकल्दै भित्रपट्टि ठेल्नु पर्दछ। पाठेघर ठिक ठाउँमा पुगेन भने फेरि माउले बल गरेर पाठेघर बाहिर निकाल्न सक्दछ। पाठेघर आफ्नो स्थानमा पुगेपछि पाठेघरभित्र एन्टिबायोटिकको चक्की औषधि राखिदिनु पर्दछ, जस्तै नेपालमा पाइने सल्फा बोलस वा फुरोजोलाडिन बोलस। यसरी औषधिको चक्कीभित्र राखिसकेपछि भिडियोमा देखाए झैँ मोटो धागोले सुतमा 4-5 टाँका लगाइदिनुपर्छ र 3 दिनपछि टाँका काटिदिनु पर्दछ। यति गरिसकेपछि माउलाई मिल्क फिभरको सुई, एन्टिबायोटिकको सुई जस्तै पेनिसिलिन वा एम्पिसिलिन लगाइदिनु पर्दछ र अन्तिममा भनेको बच्चालाई दुध चुसाउन लगाउनु पर्दछ, जसले गर्दा माउको शरीरमा अक्सिटोसिन उत्पादन हुन्छ। अक्सिटोसिनले पाठेघरलाई भित्र खुम्चिनलाई मद्दत पुर्याउँदछ, जसले गर्दा पाठेघर बाहिर आउन सक्दैन। यदि बच्चाले दुध चुस्न सक्ने अवस्था छैन भने माउलाई अक्सिटोसिनको सुई लगाइदिनु पर्दछ। साथीहरू, हामीले यति सबै गर्दा एउटा कुरामा एकदमै धेरै ध्यान दिनुपर्दछ। पाठेघरभित्र ढकेलेर पठाउँदा औँलाले पाठेघर प्वाल पार्न सक्ने अवस्था धेरै हुन्छ, त्यसैले यस कुरालाई एकदमै धेरै होसियारीपूर्वक अपनाउनु पर्दछ। ल साथीहरू, हाम्रो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।